हजुरहरूले चाहिँ हैन आजको भ्लगमा चाहिँ स्पेसल के छ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो कान्छी नन्द आउनु भएको खुसियालीमा सेलरोटी पोलेर खाँदैछौँ। अब सेलरोटी पकाउन प्र्याक्टिस पनि हुन्छ, खान पनि मन लागेको साथीहरू होइन। मलाई चाहिँ फेरि यो पायो बेबी भइसकेपछि चाहिँ एकदमै क्रेभिङ्सहरू धेरै भइरहेछ, पिरो अमिलो यो चिल्लो रोटी सोटी मासुहरू होइन के खाम के खाम भइरहेछ। अनि त्यसपछि यस्तो रोटी अस्ति हामीले बिउको न्वारानमा आफूले पोलेको रोटी यस्तो मिठो भएको थियो क्या साथीहरू होइन। त्यहाँदेखि मलाई घरमा बनाएर खान मन लागेको थियो होइन, बल्ल आज धोको पुरा भइरहेको छ क्या साथीहरू होइन। सो साथी आएको बेलामा अनि अब नन्द आएको बेलामा नन्दलाई नि बस्ता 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 हात खुट्टा ढाड सब ल त यसो एक्सर्साइज गराइदिउँ भनेर नन्दलाई यसो कामतिर लगाइदिइहालेँ क्या साथीहरू। के गर्नु, यस्तो स्विट भएको नन्दहरूलाई होइन यतिकै राख्नु भएन, यो राख्ने हाल्नु।
हालिदिन्छु, यिनीहरू नै हालिदिनु।
ऊ अर्को चाहिँ राखेन, त्यो उहरूमा त्यो फुकाएको चाहिँ राखेँ, बरु त्यो चाहिँ हाल्दैन।
यो चाहिँ ओखरको धुलो हो।
ओखरो।
यसमा चाहिँ हामीले चिनी अनि त्यसपछि के भन्छ चिनी ल्वाङ सुकुमेल, यो चाहिँ ओखरको धुलो साथीहरू भोलालाई लिटोमा हाल्नु भनेर बनाइदिएको, अब लिटोमा खासै खाँदैन।
ड्राई फ्रुट्स भन्छ,
अनि त्यसपछि के के हालौँ, चिनी, अनि त्यो फुलाउनु पनि चाहिन्छ होइन,
ड्राई फ्रुट्स, सोडा।
ए त्यो सोडा त त्यहाँ थियो त कापे, बेकिङ सोडा के के भयो
अहिले नलाउँदा नि हुन्छ।
ए पछि हाल्नु फुलिन्छ नि त होइन।
होइन, तर हालेर राख्दा राम्रो नि, हालेर राख्दो रहेछ नि मान्छेहरूले प्रायः। अब घोल्नु लाग्यो, हालेर गर्दा हुन्छ।
अनि के के हालौँ भनिदिनु त कान्छी।
के के हाल्नु भयो भन्नु त्यसमा? ल्वाङ, सुकमेल, अनि त्यसपछि
ल्वाङ, सुकमेल, ड्राई फ्रुट्स, घिउ, चिनी, सुजी, अनि अब लास्टमा
ड्राई फ्रुट्स, घिउ पनि हाल्यो, चिनी, सुजी,
मैदा मैदा पर्दैन साथी।
पानी हाल्ने। मैदा पर्दैन, सुजी हालेपछि।
ओ my God
अहिले नहाल्नु न, एकछिन हाल्नु न।
अनि लास्टमा के घोलिसकेपछि?
साथीहरू, यो चाहिँ बेकिङ पाउडर हो। बेकिङ पाउडर पनि थोरै हालेको छ, फुलिन्छ नि त रोटी, अझ त्यो काँडा काँडा भएको भए कस्तो राम्रो हुन्छ नि। त्यसको लागि चाहिँ अलिक खस्रो पिठो चाहिन्छ होला हो।
हुन्छ, काँडा काँडा हुन्छ। मिक्सरमा पिसेको हो कि यो खस्रै पिठो छ?
ए अनि तपाईँ त पुरै रोटी यस्तै गर्नुभयो त के गर्नुभयो?
मुछेको हो क्या
करना क्या चाहन्थ्यो अझ पहिला मलाई मजाले यसलाई सिक्यो नि त विजय, सिक त पनि त्यो बेला
यो पखाला हाल्नु त यो।
ए म त सिक्दिनँ हौ, सिक्यो भने फेरि यहाँ।
जति पिठो मुछ्यो त्यति राम्रो हुन्छ क्या।
मेरो जाँगा नि आराम नि फेरि
ए सिक्यो भने फेरि जहाँ गए पनि सेल पकायो भने त मार्छ मलाई त, घर त आउँदैन भने।
सेल पकाउनु त एक दुईवटा त ठिकै हो साथीहरू, फेरि सेल त सकिँदै सकिँदैन कि पिठो घोलेपछि सकिँदै सकिँदैन कि, त्यही झ्याउ लाग्छ मलाई।
अनि अब जाने बाटो भयो भने काम छैन क्या, जानु पनि सेल पकाउनु बस भनिहाल्छ, दिमाग खराब हुन्छ हौ।
फेरि काम गराइहाल्छ फेरि, अनि के गर्नु फेरि माइत जाऊ घर जाऊ जाने रोटी पोल रोटी पोल गऱ्यो नि फेरि ड्यामेज।
ए ए सिलाले यति भन्नुहोस्, पहिला पहिला सिलाइहरू पनि सिकायो भन्दै थियो है, आफू त गरेर झ्याउ लाग्ने।
यस्तो स्मार्ट हुनु पऱ्यो क्या साथीहरू।
ए अल्छी गरेर बस्यो अब अल्छी।
तपाईँहरू चलेछ त हौ, के सिकिरहनु भयो? ए दिदीहरूले सिकायो भन्थ्यो, अब तपाईँहरू चाहिँ कहाँ जान्छ र, त्यहीँ त हो भने सिक्नु गर्नु तपाईँहरू भन्यो दमहरू।
ए जाने बाटोहरू पनि गाह्रो छ हौ।
हालिदिनु, सबै हाल्नु।
लु खै साथीहरू, हजुर पनि घरमै बसेर सेलरोटी खानु होला, बाहिर किनेर खानुभन्दा। हामी त प्रायः
बाहिर खाएको चाहिँ नबुझ्ने कि साथीहरू, मिठो नहुने, त्यो माथि पनि चिसो हुन्छ नि त, तातो तातो गरम गरम खानु त रोटी रहर हो होइन, तर एक दुईवटा खाएपछि अब मन नहुन्छ होइन, धेरै खाने त होइन, दुइटै खाने, दुइटै पनि अब आफ्नै हातमा गर्ने मान्छे भएपछि के टेन्सन।
धेरै खाने।
माथि खोकी लगाइरह्यो हौ साथीहरू, के खाएँ मैले?
यहाँ तपाईँ त रोटी खानु हुँदैन
तातो तातो पिठो खायो भने झन् हुन्छ, चिसो काट्छ, चिसो काट्छ।
ए हो, ल पाक्ने बित्तिकै खाइहाल्नु।
ए हो, तातो तातै खानु पऱ्यो। ल यस्तो भइरहेको छ।
अझ यसमा यो सुत्केरी मसला के अरे पिठो त्यो क्या दबाई हाल्यो भने झन्
है
त्यो त मेन छुटाउनु हुँदैन थियो। अहिले पनि सुत्केरीवाला फिल हुन्छ साथीहरू, झार दिउ ज्यान दिउ हैरान छ। एक दिन सुत्केरी मसला चाहिँ बनाएर खाने भनेको त्यो मसला औषधिहरू चाहिँ छैन नि त, अनि अब मम्मी आउँदा ल्याइदिनु भनेको छु नि, मन गरेको। सो हाम्रो सेलरोटीको लागि चाहिँ पिठो रेडी भइरहेको छ। यो चाहिँ हामीले सबै मोलेर हिजै भिर्काएको के अरे भिजाएको चामल हो। अनि अब टक्क लगाएर यसलाई अब बेलुका बनाएर
राख्ने, बेलुका बनाएर खाने।
भिजाएर पनि भयो कान्छी, बाक्लो भयो
भिजे होइन, यहाँ अझै दानै दाना छ नि त, यो दाना एउटै राख्नु हुँदैन क्या।
साथीहरू, हाम्रो फर्स्ट रोटी चाहिँ यहाँ कापेको जस्तै अनुहार छ हौ सेम। सो साथीहरू, हाम्रो फर्स्ट रोटी चाहिँ यस्तो हुन गएको छ।
यस्तो भयो नि त।
अब नेक्स्ट हाम्रो भान्जो चाहिँ भर्खर उठेर सुतेर उठ्नु भएको छ होइन।
त्यो नाङ्गोमा राख्ने होला नि।
निन्द्रामा हुन्छ क्या भान्जो?
छैन भन्दैन।
छैन, बिचरा उठेर नै आनन्दले बसेर चाहिँ हाम्रो रोएर यहाँ डाँडा काटिसक्यो यहाँनिर। भोलि दाइ अब अर्को रोटी हाल्नु।
एकछिन यो खालको भयो।
हाम्रो छोरी चाहिँ होइन साथीहरू, दाजुभाइ नै छैन, एक्लै इन्जोय गरेर चाहिँ एक्लै नाच्ने बस्ने गरिरहेछ।
एक्लो भए तिम्रो छोरी ज्ञानी हुन्थ्यो होला, दाइहरूको सङ्गतले हो बिग्रेको।
बिहानी भए दाईहरूले
एक्लै नाच्ने गाउने खाने गरिरहेछ। एकछिन भयो नि अकेलावाला फिल गर छोरी।
भुजा दिन बिचरा खाइरहेको कान्छी छोरीले कापे भुजा दिन खाइरहेको थियो सानो।
नाच्छ सानो नाच्छ। तिमी यहीँ बसेर भुजा टिपी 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 खाँदै हो।
के आएको बेबी?
अबि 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 के छ आमाको त होइन? मिठो कान्छी छोरी, मिठो। यस रे। साथीहरू हाम्रो चाहिँ यहाँ रोटी पाक्दैछ। बत्ती चाहिँ भान्साको बत्ती बिग्रेर फेरि ओ गड दुइटा पाकिसक्यो,
दुइटा पाएको
दुइटै पाकेको साथीहरू। रोटी चाहिँ काँडा उब्रिएर छ त हौ, काँडा।
दुइटा पाका तेलै तातेको छैन, तेलै छैन, ए उनै छैन, आगै छैन क्या।
तात्नु अझ
साथीहरू अब यो चाहिँ चिनी लागेको लागेन भनेर चाख्नु पऱ्यो फेरि।
पाक्दैछ खाँदैछ भरे त नभन
यत्रो सक्यो अब दाईहरू खासै खाने होइन।
बेलुका खान्छ, तातो पायो बिचरा खानै पाउँदैन। अस्ति तिहारको पनि मागिरहेको थियो, खानु भयो भने खाँदैन। अनि
ठिक्क छ, गुलियो नहालौँ होला। अहिले त मलाई गुलियो गुलियो लाग्यो त होइन, बच्चाहरूले पनि खानु खोज्छ नि त, सबलाई मध्यनजर गर्नु पऱ्यो।
फेरि बुझ्छ पो त।
मेरो छोरी कति ज्ञानी छैन, मेरो छोरी कति नाच्छ के हो, एक्लै भएर इन्जोय गरिरहेको छ कान्छीले।
ठिक्क छ गुलियो, अहिले मलाई गुलियो गुलियो लाग्यो।
मान्छे छोरा उठ न,
अझ राम्रोसँग घोलेकै छैन नि त। आमा आमा के गरेको नि तपाईँले मलाई हेला गरेको, आफ्नो छोरालाई मात्रै माया गर्ने भन्नु।
बिस्तारै। तेलै तातिँदैन
साथीहरू अर्को ग्यास पनि अर्को ठुलो भन्छ।
यता हो र।
साथीहरू यो कपाल चाहिँ कहिले ठुलो हुन्न भनेर कसम खान्छ। त्यो साथीहरू अब यहाँ चाहिँ रोटी पाक्दैछ, दिव्या अब छोरा च्यापिहाली, अब म चाहिँ लागेँ आफ्नो कर्मथलोतिर। भाँडाले मलाई हेरिरहेछ, भरे अघिदेखि भाँडाले हेरिरहेको फिल भइरहेको मलाई, भाँडा थुप्रेको थियो होइन। काव्य आइज माझ, आइज माझ, छिटो मलाई माझ भनेर होइन। भाँडा नि कति थुप्रो हुन्छ, बिहान कसले माझ गएको दिव्याले हो। यत्रो भाँडा छ साथीहरू, भाँडा धेरै जाडो महिना त अत्यास लाग्छ कि सबलाई
आज घरको फोहोर यति रिसाएर कान्छीले घर सफाएर आज होइन, घरको फोहोर त
आज त मेरो
कोठा त बिजोग बनाएर जानुभएको थियो त कोठा।
कोठा पनि त्यो त म त कसले सफा गर्छ, दिव्याले त्यत्रो जाँगर चलाउनु नपर्ने भने त बिचरा मेरो नन्दले मेरो कोठा सफा दिनु भयो अरे।
हामी
My God, म त दिव्याले त यस्तो जाँगर चलाउँदैन त भनेर आज के भयो होला दिव्यालाई भनेर सोचिरहेको थिएँ त। लास्टमा त नानामित्रले गर्नुभयो अरे होइन।
मिठाई त हाल्छु
सो गाइस हाम्रो चाहिँ रोटी तातो तातो पाक्दैछ, पाक्दै खाँदै गरेर छैन रोटी तिनवटा चारवटा पकाइसक्यो, सब खाएर भ्याइसक्यो।
सकिसक्यो मिठो भयो
मजा चाहिँ यस्तै हुने कि मासु पनि होइन पकाउँदै खान मजा छुट्टै आउने क्या।
तातो लास्ट मिठो
अनि फेरि
पछि खानु मन लाग्न लागि तातो खानु मन पर्छ
रियली के मासु के रोटी
जे पनि
जे पनि
मजाक गर्ने।
हामी पनि लास्ट लास्टमा यसो पकाएको हुनु पऱ्यो, सिक्नु पऱ्यो। अब कुनै दिन फेरि एक्लै पऱ्यो भने
पछि फेरि बुहारीहरूलाई नि आउँदैन भन्यो भने आमालाई पनि नआउने, बुहारीलाई पनि नआउने, लो खेल त।
पछि फेरि बुहारीले नै सिकाउनु पर्यो भने
बुहारीले सिकायो भने, बुहारीले सिकायो भने छैन। ल बुहारीले के सिकाउनु, बुहारी आइहाल्दो रहेछ तिमीलाई, ल गर सुरु हो जाऊ।
होइन बुहारी आउनु पऱ्यो।
ए पानी सकेको थियो कि अघि नै जानु तर पाक्छु भन्यो, पानी सकिनु कि फेरि ट्याङ्कीको पानी कति सकिन्छ। कसले खोलेछ ट्याङ्की चाहिँ? गाइस my God, रोटी के हो यस्तो नक्सा त यस्तो के रोटी बनाउनु भएको त तपाईँले चाहिँ फेरि?
भएन हौ, रोटी भएन।
साथीहरू यो रोटी फेरि स्टार भइरहेको त। ए बिचमा भाँडा नराखे भएर हो।
सो गाइज अब हाम्रो चाहिँ खास त्यो रोटी बनाउने अर्कै अहिले तावा हुन्छ भित्रमा डल्लो भएको कस्तो हुन्छ त्यस्तो लिनु मलाई एउटा
हाम्रो छ त, राम्रो हुन्छ त्यहाँ।
हुन्छ राम्रो। ए म त्यस्तो अब लिनु पर्ला बिस्तारै, अब घर सिफ्ट हौँ अनि त्यसपछि धेरै कुरा जोड्नु छ साथीहरू यो ट्विन्स कपालको घरमा।
त्यसो पाएको छ उता।
अब धेरै कुरा नयाँ मान्छे जोडिँदैछ, नयाँ भाँडाकुँडा पनि जोड्नु पर्ने, नयाँ गरगहना पनि जोड्नु पर्ने, घाँटीहरू खाली छ, कान पनि खाली छ, सबतिर खाली खाली होइन।
पूजा आउने
आफूलाई खाली भए पनि बुहारीले त खाली पठाउनु भएन, बुहारीको लागि पनि किन्नु पर्ने, पसलतिर धाउनु पर्ने।
यो
दिव्या कसको बिहे हुँदैछ त? दिव्याले फेरि बिहे गर्दैछ साथीहरू।
मेरो छोराको, मेरो छोराको।
ए कान्छी, तपाईँले फेरि बिहे गर्ने मौका पाउनु भयो भने त्यही बुढासँग गर्नुहुन्छ कि अर्कैसँग गर्नुहुन्छ?
म त्यही एउटासँग गर्ने नि।
त्यही बुढासँग गर्ने? घर किन घरि कहाँ एउटैसँग गरेर बस्नु त, अर्कैसँग गर्नुपर्छ नि त नि।
अनि कहाँ जान्छ अनि?
खोज न यार।
चाउचाउ पनि ला, चाउचाउ सिधै चाउचाउ पनि अरे।
साथीहरू ला भानु चाउचो धेरै खानु हुँदैन, मृगौला फेल हुन्छ धेरै चाउचो खायो भने त।
यहाँ बस, अहिले ल्याइदिन्छु म, अहिले ल्याइदिन्छु, बसेर टक्कै खाँदै
साथीहरू यस्तो छ, बच्चाहरूलाई चाउचो भनेपछि मेरो छोरी केही नखाने मान्छे पनि चाउचो चाहिँ हाम हाम गरेर खान्छ होइन। त्यस्तो छ हाम्रो कान्छीले चाहिँ अब बिहे गर्ने फेरि मौका अवसर पायो भने चाहिँ फेरि त्यही बुढो चाहियो रे, के गर्नु। म त अवसर पाएँ भने त म त अर्कैसँग बिहे गर्छु, तपाईँको दाइसँग गर्दिनँ।
हो र?
होइन, मलाई यही भाउजू चाहिन्छ भन्नुभयो भने चाहिँ सोचौँला।
मेरो लागि बस्नु हुने हो र? जानु तपाईँको खुसी गर्नु।
ए कापे, कापे, तेरो छोरी कहाँ आइज यहाँ।
ओइ my son कहाँ छ?
मेरो दाइ जस्तो हेर्न पाउला नि।
सन कहाँ? ए गड साथीहरू, मेरो फेभरेट प्लेस अब च्या यो कुनामा अस्ति यहाँ कुनामा अड्केको क्या, कुनामा अड्केर ठुस ठुस गरेर खालि कुनामा बस्छ क्या कान्छी चाहिँ यहाँ।
त्यहाँ कुनामा बसिरहेको छ त। कुना कुना चाहिन्छ यसलाई चाहिँ खालि जति।
अँ भाइ कहाँ हो?
के हुने लक्षण हो साथीहरू भनेर।
हेर्दा हेर्दै साथीहरू यस्तरी ठम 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 हिँडेपछि मेरो कान्छी छोरी my God. बुहारी ल्याउँदै गर्दा चाहिँ आफ्नो के भन्छ छोरी पनि छ भन्ने फिल हुँदो रहेछ कि साथीहरू होइन, मेरो छोरी पनि छ भनेर फिल हुँदो रहेछ कि। अब मेरो छोरीलाई चाहिँ फेरि कस्तो घर पर्ने हो भन्ने चिन्ता लागेर आउँदो रहेछ कि साथीहरू। उहाँलाई पनि एउटा छोरी पाउने ठुलो रहर छ अरे साथीहरू। अब उहाँ फेरि 4-5 वर्षपछि म फेरि पाउँछु भन्दै हुनुहुन्छ होइन। हाई बेबी, हाई नक्कली लजालु मेरो छोरी।
हजुर,
छोरी पाउने नै हो त कान्छी।
छोरी चाहियो नि हौ, छोरीले नै धेर माया गर्छ।
है
अनि छोरा त बुहारीले लगिहाल्ने रहेछ त। अनि छोरी सधैँ आफ्नो सदाबार आफ्नो हुने रहेछ।
आबी
अनि
अनि छोरी झन् बिहे गरेर अर्का घर जान्छ अनि के आफ्नो हुनु
हो र, माया छोरीले धेर गर्ने रहेछ नि त।
के। अनि फेरि छोरी भनेर पाउन फेरि छोरै भयो भने चाहिँ
त्यही त छोरी मात्रै पाउने।
छोरीको आशा फेरि छोरै भयो भने चाहिँ के गर्नु। अर्को लाडला आमा आमा छोरा। औ मुटु जागो भाइ जागो।
चिपुल छोड्दै छोड्दैन यार।
खाऊ अरे भुजा, भुजा खाऊ अरे त्यहाँ।
हाम्रो ज्वाइँ साहबले नै हाम्रो भ्लग हेर्नु भयो होला, के भन्न चाहनुहुन्छ त हौ। हाम्रो ज्वाइँ साहबलाई धेरै दिन भयो काठमाडौँ बसोबास भएको, अब ज्वाइँलाई कतिको अब अझै धेरै ज्वाइँ साहब अब बुढीलाई त यतै राख्नु पर्ला जस्तो लाग्यो।
अझै धेरै दिन हुनेवाला छ भन्नु न।
बुढी अब
कुकमेक बनाएर भन्नु न।
यतै कुकम्यानतिर राख्नु पर्ला जस्तो छ हौ। बुढीलाई के सन्देश दिन चाहनुहुन्छ हौ बुढालाई? यसो याद आइरह्यो होला।
याद
भ्लग हेर्नु त हुन्छ नि हाम्रो ज्वाइँ साहबले फेरि
हेर्नुहुन्छ होला।
बुढी भएको भ्लग त हेर्नै पर्यो।
अनि
अगाडि थम्बनेल के भन्छ, अगाडि फोटो तपाईँको राख्यो भने त हेरिहाल्नुहुन्छ होला नि
त्यही भएर मात्रै हेर्ने।
घर साथीहरू।
के चाहियो? चाउचाउ, चाउचाउ अघि सक्यो त। अनि
सो साथीहरू आजभोलि चाहिँ हाम्रो कान्छी अब धेरै दिन यता काठमाडौँतिर हुनुहुन्छ नि त, अनि बिचरा ज्वाइँ साहबसँग पुरै फोनमा कुरा गरे गरे गर्नुहुन्छ कि 1-1.5 घन्टा पुरा अनुहार हेरी हेरी भिडियो कलमा। सो कतिको मिस गरिरहनु भएको छ आफ्नो हस्बेन्डलाई भन्नु त कान्छी। ज्वाइँ साहबले भ्लग हेर्नुहुन्छ फेरि होइन, ज्वाइँ साहबको बारेमा अब सँगै हुँदा त अब केही भनिँदैन नि त, आफ्नो बुढाको बारेमा तारिफ गरिँदैन नि त, टाढा भएछ होइन धेरै कुराहरू फिल गरिन्छ नि त, टाढा भएछ हो मेरो बुढा हुन यस्तो त्यस्तो भनेर होइन फिल गरिन्छ नि त। आफ्नो बुढाको लागि दुई शब्द जाओस् न त हो भनिदिनु न।
के अरे, होइन तारिफ गरेको होइन, म राम्रो हुनुहुन्छ।
ओ तपाईँ यता अनि फेरि ज्वाइँ साहब अर्कैतिर सल्किनु भयो भने चाहिँ के गर्नुहुन्छ नि फेरि?
होइन त्यस्तो हुनुहुन्न,
यति धेरै विश्वास पनि गर्नु हुँदैन है, ब्लाइन्ड ट्रस्ट गर्नु हुँदैन नि फेरि।
होइन होइन त्यस्तो हुनुहुन्न।
उहाँहरूको चाहिँ लभ म्यारेज हो कि साथीहरू होइन। कति वर्ष लभ साथी कान्छी?
4-5 वर्ष होला।
4-5 वर्ष लभ परेर भाग्नु भएको अझ बा।
माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ, अनि विश्वास छ, त्यस्तो दायाँ बायाँ गर्नुहुन्न।
ओ ओ my God. हो जय साहब सुनिरहनु भयो नि, कति धेरै भरोसा रहेछ हाम्रो नन्दले, कति धेरै हात चिम्लेर बन्द गरेर विश्वास गर्नु भएको छ, यो घात हुनु भएन है।
विश्वास। अनि त्यस्तै हो, त्यस्तो कदापि हुँदैन।
ओ my God, कति धेरै माया हो भाइ लर्ड।
माया गर्नुहुन्छ नि त।
अर्को जन्म पनि तपाईँ नै चाहिरह्यो जय साहब हाम्रो नन्दलाई। मेन यो लभ म्यारेजमा चाहिँ हुँदो रहेछ क्या फेरि।
अब त्यो यस्तो भनेको थियो यस्तो भयो भन्ने हुन्छ नि त। अनि
जय साहब चाहिँ एकदम राम्रो हस्बेन्ड हुनुहुन्छ कि राम्रो फादर हुनुहुन्छ त?
दुवै
दुवै। ओ my God,
father पनि एकदम राम्रो। रोटी ल
कति तारिफ गरे जय साहब, म त सुन्दा सुन्दा कानै टट्टाउनु लागेको थिएँ। राम्रो फादर पनि हुनुहुन्छ भनेपछि।
म बच्चाको लागि के अरे सबै गर्नुहुन्छ कि घरको काम इत्यादि। अब मतलब म चाहिँ अब कामै नगर्ने होइन, मेरो आफ्नै साइड ऊ छ, आफ्नै काम छ, अनि उहाँले नै सबै हेर्नुहुन्छ। ग्यासलाई पनि दिनु
ओ my God,
लग्दै ग्यास ल्याऊ भन ल, नराम्रो नराम्रो।
कान्छी चाहिँ खाँदिन खाँदिन। सो एउटा केटी मान्छेलाई त यतिको केटा चाहिएपछि के चाहियो साथीहरू? धन सम्पत्ति भनेको त्यस्तै हो होइन, जान्छ आउँछ कहिले सकिन्छ थाहा हुँदैन। तर आफ्नो लाइफ पार्टनर लाइफ कटाउने मान्छे चाहिँ यतिको बुझ्ने अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ लाइफ कटाउन सजिलो छ गाइज। त्यही भएर बिहे गर्दा चाहिँ यस्तो सबै सर्वगुण सम्म के अरे सर्वगुण सम्पन्न भएको होइन, अनि यस्तो मान्छे हेरेर बिहे गर्नु होला केटीहरू स्पेसली होइन, केटाहरूलाई पनि हो। अब केटाहरूलाई पनि बुझ्ने केटी परेन भने गाह्रो हुन्छ। यस्तो थुप्रेर बसेको छ साथीहरू। अब मेरो अन्तर्वार्ता सकेपछि यो मेरो काम जागेर छ। बुढाहरूलाई गिलो रोटीको लागि यहाँनिर छुट्टै यसरी पिठो मोलेर राखिदिएको छौँ।
होइन। अनि हाम्रो भाउजूहरू आमाहरू मामालाई जाँदा रोटी बनाउनुहुन्थ्यो कि, अनि कोसेली नपुगिन्जेल खानु नै दिनुहुन्न थियो क्या, रोटी बिग्रिन्छ भनेर। अनि अहिले हो जस्तो लाग्छ क्या, अनि रोटी बिग्रिहाल्छ,
अब पूजाको दिन चाहिँ नखानु, नखाइकन बनाउनु पर्छ, हिजो गर्छ।
नखाइकन बनाउनु पर्छ, पूजाको दिन त खानै मिल्दैन नि।
ए अँ, खानै मिल्दैन त है साँच्चै त।
अनि भन्नुहुन्थ्यो रोटी बिग्रिन्छ अहिले खानु हुँदैन, जुठो लाउनु हुँदैन भन्नुहुन्थ्यो क्या। अनि हामी चाहिँ कति खानु मन लाग्छ दिनु नै हुन्न थियो।
ए अँ, सुसुमा पकाएको हुनु त अनि।
अनि ल ल ल भयो अब के अरे कोसेली पुगिहाल्यो अब चाहिँ खाओ भन्नु दिनुहुन्थ्यो क्या।
अँ अँ,
पहिले कोसेलीलाई मात्रै पकायो, अनि हो जस्तो लाग्छ अहिले चाहिँ।
यस यस। लु साथीहरू, यस्तो चिसो मौसम थियो नि त, के खाम के खाम के खाम भइरहेको थियो। अनि अस्तिदेखि सेल खानु मन लागिरहेको थियो, पकाउने भन्दा भन्दै अब कान्छी आउँदाखेरि पनि पकाउन जुरेछ होइन सेल पनि। सो दिदीलाई पनि भन्नुभएको थियो त, दिदी आउनुहुन्छ अरे?
दिदी आज आउनु भोलि बोलाउनु भएको छ अरे काव्य भाउजूले, नानीहरू लिएर आउनु मोमो खानु भन्नुभएको अरे त।
ए हो र, म त अघि म्यासेज गरेर छोडिदिन्छु भनेर सोचिरहेको थिएँ, म्यासेज गर्छु भनेर सोचिरहेको थिएँ तातो तातो रोटी खानलाई।
कि यतै हुनुहुन्छ कि यतै हुनुहुन्छ कि खै?
खै एकछिन फोन गर्नु पर्ला। सो साथीहरू, हाम्रो चाहिँ सब लगभग लगभग सकिनै लागेको होइन, यहाँ देख्न सक्नुहुन्छ यत्रो धेरै मोमो भइसक्यो, मोमो रे रोटी
रोटी हामी चाहिँ अगाइसक्यौँ।
अगाइसक्यौँ।
पकाउँदा पकाउँदा खायौँ हामी चाहिँ।
अब यो चाहिँ हाम्रो घरको मान्छेहरूलाई मात्रै हो, सदस्यहरूलाई, अध्यक्षहरू
सदस्यहरूलाई। अब हामी अरू चाहिँ खाइहाल्यौँ। यहाँनिर हाम्रो तरकारी पाकिरहेको छ, बोडी आलु पाकिरहेको छ साथीहरू होइन, खतरा मिठो गरेर पाकिरहेको छ। यहाँ चाहिँ बुढाहरूको लागि यहाँ रोटी छ है।
बुढाहरूको लागि त्यहीँ छ रोटी,
ए बुढाहरूको लागि भनेर स्पेसल गरेर अन्डा सुजी अनि मखना के के हालेर रोटी बनाइदिएको। बुढाहरूको लागि भने चाहिँ खाँदैन हो। ए बुढाहरूकै लागि त्यही सेलरोटी खायो बुढाहरूले, के भन्नु, बुढाहरूको लागि छुट्टै बनाउनु बेकार हो कि।
यही खायो,
बच्चाहरूलाई हेल्दी खाउँ भयो वातावरण
अँ भने त्यही भन्ने।
छैन हौ।
हाम्रो चाहिँ यहाँनिर साथीहरू रोटी पाकेर
रोटी सोटी पकाएर काम सकेर बसिरहेछौँ।
सक्यो, ढाड्दैन।
रोटी पकाउनु भएको उहाँले, म यता खाना खाँदा मुख अल्लङ्ग भएर बसेको।
ए ताजु ओ भाइ के हो लुकेर हेरिरहनु भएको रहेछ त, बाफ्रे।
को आउनुभयो?
को आउनुभयो घरमा?
भएको?
को आउनु भयो छोरा हो?
यहाँ त निनीले त के कोसेली पनि ल्याइदिनु भएको छ फेरि।
केही ल्याइदिएको छैन हौ।
ओ बुढा हो, को आउनु भएको? नमस्ते गरिदियो निनीलाई, नमस्ते गरिदियो।
को आउनुभएको?
निनी हो? उही त्यो सिसा फुट्छ नि, चुकुर लगाइदिनु त, त्यो जाली फुट्न लागेको त्यो माथि।
दिदी धेरै पछि आउनुभयो त माइत।
है कति धेरै भइसक्यो म नआएको, झन्डै 15 दिन भइसक्यो होला है।
होइन आउनु त आउनु भएको, आउ त्यो जसो आउँदै जाँदै आउँदै जाँदै भनौँ न नबोलिकन
आउँदै जाँदै है,
नजिकै हुन्छ नि त अब अहिले त, त्यो भएर
त्यही भएर
नानी को
फुत्त आउँदै जाँदै।
नजिक भएपछि
अनि
को अँ?
टाइम लाग्ने। अब टाढा तिमी आइसक्रिम भोलि पर्सि खाने होस् ल ल हस्।
को सानो?
को आमै आमै आइसक्रिम हिजो आइसक्रिम किनेर ल्याइदिनु ल मम्मी भन्दै थियो।
आइसक्रिम किनिदिनु ल अरे।
धेरै आइसक्रिम है।
आइसक्रिमै खाला जस्तो छ भान्जोले।
अनि अब तिमीहरूले सेलरोटी खाना बोलायो भने हरर आइहाल्यो
सेलरोटी खाना आउनु भनेर बोलायो भने तातो तातो खानु भनेर।
यसो नजिक भएपछि चाहिँ फुत्ता आउनु भनेर फुत्ता दौड्यो, फुत्ता आयो गयो होइन, सजिलो भएको थियो दिदी।
अब भोलि चाहिँ हामी टाढा हुन्छौँ नि त, अनि अब नजिक भएको बेलामा आइहाल्नु भनेर।
आइहाल्छु नि म, टाढा भयो भने तिमीहरूलाई कहाँ छोड्छु र,
टाढा गएको त कसरी नहुनु पऱ्यो साथीहरू।
आइहाल्छु नि। टाढा भएपछि झन् माया गाढा हुन्छ, हेरेपछि न म आइहाल्छु, कुरै औँठी दिएर आउँछु हेरेपछि न।
ओ सही हो सही हो यो चाहिँ।
होइन म अहिले अल्छी अल्छी लाग्यो फेरि काम उनीहरू आएन, क्रिस्टिनालाई जाडोमा नल्याउनु जस्तो लाग्यो।
भान्जा भान्जीलाई पनि ल्याउनु भयो हुन्थ्यो त नि।
म पनि एकैछिन बस्छ अनि गइहाल्छु कि।
ए ए अब खाना खान जानुपर्छ।
रोटीले खान्छ
खाना नखाने
रोटी ल्याइदिउँ न त्यो दिदीलाई। ए हामी त आफै हेर्छौँ भाइ। ओ भाइ मासु छ त हो, के को मासु दिदी? के को मासु?
बफ ल्याइदिएको क्या, बफ कस्तो राम्रो पाउँछ क्या, त्यही भएर आउँदाखेरि ल्याइदिएको।
बफो। ए लिनु ल,
तिमी चाहिँ कति माया लाग्ने त,
कस्तो मिठो मासु पाउँछ। आमै कसले हान्यो?
ला
पायो।
कति माया गरेको होइन यहाँ, आमामामा मलाई कति माया गरेको, कति धेरै माया गरेको हो।
सानो मम्मीलाई माया गर्छ त लु,
अनि
ए
कति धेरै माया गरेको, कति छिप्पिएको त नि,
माया गर्छ त मम्मीलाई।
टुखु बाबा।
कति छिप्पिएको त नि। आमामा लु आमामा ल thank you, कति धेरै माया गरेको त नि।
ओ
साथीहरू हाम्रो दिदी चाहिँ यहाँ आइसक्नु भएको छ।
खाना आइयो।
कान्छी बहिनीले दिदीको सेवा गरिरहेछिन्।
आमै आज त के हो यस्तो माछा आइसकेको क्या। आमामामामा भाइ कान्छो पापा वा माघे सङ्क्रान्ति आएछ है।
माघे सङ्क्रान्ति आयो, माघे सङ्क्रान्ति।
लु टिपाले तिमीहरूले खाना आउन।
ओ my God, Maghe Sankranti रे सङ्क्रान्ति पनि आउँदै पो छ त साथी।
अनि सङ्क्रान्ति आउँछ त अब ठ्याक्कै यही अगस्तको अन्त्यमा त। ल गेले अब राम्रो भएछ त, फुलेछ त है।
हामी नखाने भान्जो
मिठो भएको रोटी त।
टी खाऊ न अलिक खाऊ न।
टुखु बाबा खाएको हामीले दिदी खानु।
तरकारी खानु जम्मै गर्छ है उनीहरूले, गर्ने चिनको चिन हिजो पनि केही अत्तो पत्तो छैन।
होइन यहाँनिर एकदम खाँदै तिनीहरू बुढाले खाँदैन, खाएर बस्छ
सेलरोटी खान आउनु भन्छ। आऊ आऊ आऊ
अघि खाएर बसेको यता आऊ
सब खाएर अमन्न भएर बस्छ।
चिल्ला चलिदियो।
सानो, मम्मीलाई त्यसो गर्नुहुन्छ?
के गरेको मम्मीलाई कुटी कुटी गरेको
आलु खाऊ है, म आलु ल्याइदिन्छु हस्।
यो देऊ न।
कान्छी खाने ल्याऊ।
खाऊ खाऊ खाऊ।
आमा आमा आमा
पिरो छैन भनेको कि छ पिरो छ।
अँ छैन पिरो, खोर्सानी काटेर हाल्नु पर्यो।
ए बुढाले खान्छ पिरो लाग्छ।
काहीँ को आउनु भएको छ? कुन निनी?
निनी भन निनी भन ल्याउ ल्याउ।
ठुलो निनी भन न।
को सानो?